नमस्ते, म अन्जु अधिकारी, मेलबर्न अस्ट्रेलियाबाट सञ्चालित बियोन्ड ह्याप्पिनेस हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुरा गर्ने क्रममा आज मसँग हुनुहुन्छ हराएका मानिसहरूलाई भेटाउने, हराएका सामग्रीहरूलाई भेटाउने र हराएका आशा भरोसाहरूलाई जोड्ने काम गर्नुहुन्छ उहाँले। यति भनिरहँदा हजुरहरूले गेस गर्नुभयो होला मसँग को हुनुहुन्छ। यस, सबैलाई नमस्कार, म अर्जुन भुसाल भन्ने व्यक्तित्व आज मेरो अगाडि हुनुहुन्छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। समय निकालेर हाम्रो यो कार्यक्रममा आइदिनु भयो अर्जुनजी, नमस्ते।
Thank you. नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, आराम हुनुहुन्छ?
एकदम ठिक छु। अहिले अस्ट्रेलियाको मेलबोर्नमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
ठिकै छ, राम्रो एकदमै। अस्ट्रेलिया एउटा धार्मिक कार्यक्रमको सिलसिलामा आइपुग्दै गर्दा धेरैसँग भेट्न पाइयो।
हजुर,
छुट्टै नेपाल रहेछ भन्ने फिल गरेँ मैले यहाँ धेरैजना कि मैले सोचिरहेको थिएँ यति धेरै नेपाली पनि हुनुहुन्छ होला र भनेर भने जता गए पनि नेपाली मात्रै होइन। भनेपछि देश छोडेर आउनेहरूको सङ्ख्या बढेछ। अब यही हो, जो जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो देशलाई सम्झिनु होला, आफ्नो मातृभूमिलाई माया गर्नु होला भनेर मैले जसलाई भेट्छु नि देश चाहिँ नभुल्नु होला है भनेर रिक्वेस्ट गरेको छु।
एकदमै सही कुरा भन्नुभयो। हामी देश छोडे पनि हाम्रो मनमा चाहिँ नेपाल हामीले एकछिन पनि हटाउन सक्दैनौँ।
त मैले महसुस गरेँ परदेशमा बस्नेहरूले झन् बढी देशलाई माया गर्दा रहेछन् भन्ने चाहिँ मैले महसुस गर्न पाएँ।
अर्जुनजी,
त्यसको लागि पनि त्यो कुराले म ह्याप्पी भएँ, किनकि देश छोड्दै गर्दा एउटा आफ्नो माटो छोड्दै गर्दा जसलाई पनि पीडा हुन्छ, तर पुगिसकेपछि हराउनु चाहिँ राम्रो भएन। र देश सम्झिने कुरामा यहाँ भएका कम्युनिटीहरू, नेपालिज कम्युनिटीहरू सबैले विभिन्न विभिन्न माध्यमबाट एउटा एउटा अवेरनेसका क्याम्पेनहरू चलाउनु भएको छ, कता कता नेपालसँग कनेक्ट हुने क्याम्पेनहरू चलाइराख्नु भएको छ। त्यो चाहिँ ब्युटी हो, यही नै हो जीवनको ब्युटी अथवा हामीले गरिने कर्मको ब्युटी। अब मर्ने त एक दिन निश्चित छ होइन, हामी भोलि कहाँ कहाँ हौँ भनेर भन्नुपर्दा ए नेपालका हुन रे भन्ने दिन चाहिँ नआओस्, हामी चाहिँ सधैँ भन्न पाएपछि नेपाली हुँ भनेर। त्यही रिक्वेस्ट म प्रवासमा बस्ने एज अस्ट्रेलियामा मात्र होइन कि होल नेपाल बाहेक अन्यत्र देशहरूमा बस्नेहरूलाई रिक्वेस्ट गर्छु।
एकदमै सही कुरा भन्नुभयो। हामीलाई पनि त्यो फिल हुन्छ एकदमै। हामी यहाँको नागरिकता लिइरहँदा पनि हामी नेपाली होइनौँ भनेर हाम्रो मनले नै मान्दैन। हजुरलाई कतै म पनि यतै अस्ट्रेलिया बसौँ बसौँ जस्तो लाग्यो कि लागेन?
त्यस्तो लागेन, त्यस्तो लागेन। अब भोलि भविष्य कसैको कसलाई के थाहा छैन, तर म के कुरा रहेछ भने दुई चारवटा देश गइयो, नेपालमा एउटा कर्म गरिएको छ। मैले आफ्नो एउटा ऊर्जावान उमेर 10-12 वर्ष त्यही क्षेत्रमा बिताइसकेको छु। र त्यो क्षेत्रमा सबै चिज राम्रै पनि छ, सबैले माया गर्नुहुन्छ। त्यो भइसकेपछि के हुँदो रहेछ भने केही नर्मल लाइफ सर्भाइभ भइराखेको छ, यो चिजमा म खुसी छु भन्ने भयो भने त्यति यो आकाङ्क्षा राखिँदो रहन्छ। अब अस्ट्रेलिया आएको छु, मलाई चाँडै नेपाल जाउँ भन्ने भइराखेको छ कि भित्रै मनबाटै बसौँ बसौँ भन्ने फिलै आएन। यो भागदौडको जिन्दगी छ, व्यस्त जिन्दगी छ। हामी हुन त सबै मान्छेले सक्नु भएको छ, मैले नसक्नुपर्छ भन्ने त छैन, तर मैले गरिरहेको एउटा कर्मका हिसाबले अहिले नै म अस्ट्रेलिया आएर बस्नुपर्छ भन्ने छैन मलाई। तर यहाँ बस्नुहुनेहरूप्रति सम्मान, आउने जाने क्रम चाहिँ चलिरहन्छ।
छैन। एकदमै स्पेसली नेपाल आमा पनि सायद खुसी हुनुहुन्न होला हजुर यहाँ बस्नुभयो भने।
नै त्यस्तो होइन,
हजुरको परिवार नेपाल आमा जुन हजुरले कर्म गरिराख्नु भएको छ नेपालमा, धेरैजनाले फेरि मिस गर्नुहुन्छ त्यो, त्यसको लागि पनि हजुर फर्किनु नै पर्छ। हजुर सामाजिक अभियन्ता, पत्रकार, धेरै हराएका चिजहरू जोड्ने काम गर्नुभएको छ। हजुरलाई कस्तो फिल हुन्छ स्पेसल्ली फ्यामिलीहरूबाट लङ टाइम कति त्यो बच्चा बच्चीहरू, त्यो स्वस्तिमा बहिनीको एउटा स्वस्तिका बहिनीको मैले त्यो स्टोरी हेरिरहँदा चाहिँ म पनि साँच्चीकै रोएको थिएँ, भावुक भएको थिएँ।
स्वस्तिका होइन।
हजुरलाई कस्तो लाग्छ त्यस्ता कामहरू कहाँबाट प्रेरणा आयो हजुरलाई?
त्यस्तो कस्तो हो भने मान्छे जन्मियो मर्ने एक दिन निश्चित छ होइन। कोही पनि अजम्बरी लौ मै बिलिनियर होस् अथवा जे होस् बाँच्छ भन्ने चाहिँ कसैको लागि ग्यारेन्टी छैन। त्यसको प्राइम मिनिस्टर होस् जे होस् भनौँ न, मर्ने निश्चित छ, कोही पनि अजम्बरी बाँचिन्छ भन्ने छैन। मलाई यो कुरा याद छ, हामी कर्मले बाँच्न सक्छौँ, हामीले गरेको कामले हामी चाहिँ बाँच्न सक्छौँ भन्ने चाहिँ त्यो कुरामा म सानैदेखि चाहिँ पढेर हो अथवा जानेर हो नजानेर हो, त्यो कुरामा चाहिँ म सचेत छु। अब मैले बारम्बार भन्ने गरेको छु, एउटा जीवन सम्झिनुहोस्, तपाईँ यहाँ हुनुहुन्छ, हजुरलाई नै इक्जाम्पल होइन, अर्को एउटा कुनै पर्सनलाई एउटा इक्जाम्पल दिउँ। उसको बुवा हुनुहुन्न, आमा हुनुहुन्न, उसको परिवार को हो थाहा छैन, आफूलाई जन्म दिने आमा को हो थाहा छैन, आफ्नो बुवा को हो थाहा छैन, उसलाई पनि त चाडबाड आउँछ होला नि त होइन र? ल चाडबाडको कुरा त अझ पर कुरा, अझ एउटा बस सर्टिफिकेट पनि छैन कि जन्मदर्ता। एउटा जन्मदाता नहुँदाको पीडा कति हुन्छ एउटा नागरिकलाई सम्झिनुहोस्। एउटा छोरीलाई आज बिहेपछि स्पेसल माइती कति याद हुन्छ भने जस्तै उसको लागि त घर छैन, न भोलि बिहे गरेर गए पनि त माइती कहाँ हो थाहा छैन।
अनि क्यान्सर रोग, मृगौला रोगको पनि त उपचार गर्ने अस्पताल छ, दिल्ली पुर्याउनु पाइएला, नभए मान्छेले डोनेसन उठाइदिन्छ। तर परिचय बिनको यो भरपाई कताबाट हुन्छ? डोनेसनले हुन्न, पैसा उठाएर त उसको त परिचय त बन्दैन। एटलिस्ट उसलाई रोगै लागेछ भने पनि उसलाई राम्रो अस्पताल लगेर एडमिट गरेर पनि पाइँदैन कि उसको नामै थाहा नभएर, उसको आइडेन्टिटी थाहा नभएर। अब उसलाई डोनेसन उठाउँ भने पनि उसका लागि चाहिँ सम्बन्धित निकायबाट पेपर बन्दैन, किनकि उसको छैन। उसले कमाउला, उसले जागिर गरेर 5000 रुपियाँ कमाएछ भने राख्ने ब्याङ्क खाता खुल्दैन। सायद क्यान्सर, मृगौला रोगभन्दा पनि माथिल्लो रोग रहेछ भन्ने सम्झिएँ मैले। यो आइडेन्टिटी विहीनको जिन्दगी जिएका मान्छेहरूको पीडा। म उनीहरूसँग साक्षात्कार गरिरहेको छु, सबै मिडियामा आउँदैन, म भेट्छु। म कुनै टाइम मिल्दाखेरि त्यस्ता मान्छेहरूसँग नजिक हुँदा आनन्द आउँछ। म फिल्म हल जाँदिनँ, म कतै पनि जाँदिनँ, त्यस्ता म कन्सर्टहरूमा जाँदिनँ। म त्यस्तै मान्छेहरूसँग बसेर उनीहरूको कथा सुन्छु, जुन कथाले मलाई आनन्द दिन्छ। म त्यसैमा फिल्म देख्छु, त्यसैमा कन्सर्ट देख्छु, रमाइलो पनि देख्छु, सुख दुःख पनि देख्छु। सबै चिज तिनीहरूलाई देख्ने कारणले होला म त्यही फिल्डको एउटा नसामा छु। त्यो मेरो नसा हो। यसले किन मैले थोरै टुङ्गाइहालेँ, यी मान्छेहरूको परिचय बदल्दाको खुसी, स्वस्तिकाहरूले पाइरहेको जीवनको एउटा खुसी सायद त्यो जीवनको रियल ब्युटी हो। यो मैले गरेको कर्मका हिसाबले भने होइन, मान्छे यति नै रहेछ। जब उसको आइडेन्टिटी बन्यो, परिवार फेला पर्यो, अहिले उसको मुहारमा देखिरहेको खुसी, हिजोसम्म म कोही पनि होइन भनिरहेको त्यो अनुहारले आज चाहिँ आफ्नो मान्छे भेट्न पाएको छ। होला हिजो बाध्यताले बाबुआमाले गल्ती गरे होलान्, छोडे होलान्, तर उसले त मेरो आमा त उहाँ रहेछ, मेरो बुवा त उहाँ रहेछ भनेर चिन्न पायो, उसको डकुमेन्ट बन्यो। ऊ मात्र होइन, धेरैको बन्यो, लगभग 8-10 जनाको बनिसकेको छ, अहिले पनि कैयौँको बन्दैछ। समग्र रूपमा यो पाटोलाई रोजियो, म ह्याप्पी छु, धेरैलाई गर्न सकौँ भन्ने नै छ।
यस्तो सामाजिक कामहरू गरिरहँदाखेरि हजुरले धेरै मान्छे मात्रै होइन सामानहरू पनि भेटाएर पुर्याइदिने काम गर्नुभएको छ, हामीले सामाजिक सञ्जालबाट देखिरहेका छौँ। हजुरलाई चाहिँ कहिले कता न चुनौती आउँदैन?
चुनौतीसँग कस्तो हो भने हामी गलत इन्टेन्सनले कर्म गरेका छैन। मेरो फिल्ड खै फेरि कस्तो हो भने मसँग कसैले पनि रिसाउनु पर्ने, म कसैसँग मलाई कसै हो भने त व्यक्तिगत रूपमा सबैका आफ्ना इच्छा छन्, सबैले राम्रो मान्नुपर्छ भन्ने छैन। म पनि सबै कुरामा राम्रो नहुन पनि सक्छु, तर के भने मेरो कर्मले एउटा कमिला पनि मर्छ के भने जस्तै कमिलालाई मार्नु हुन, कमिला त नर्मली किचिरहेको हुन्छ नि, मेरोलाई कोही पनि पीडा भयो जस्तो लाग्दैन कि एक इन्च पनि। अब सायद मेरो कर्ममा कसैले चुनौती दिनु पर्ला, मसँग त्यस्तो प्रतिस्पर्धा न कुनै म नेताका विषयमा बोल्छु, न कोही कोही झुन्डियो, कोही के भयो, कोही सुसाइड गर्यो, यो टाइपमा पनि म जाँदिनँ। म नर्मल एउटा कर्म गरेको छु। आज त्यो जस्तो कर्ममा पनि मलाई समस्या पार्न खोज्ने मान्छेहरूलाई त भगवान्ले हेर्नुहुन्छ होला। तर चुनौतीका हिसाबले, कर्मका हिसाबले व्यक्तिगत रूपमा कसैसँग चुनौती त मेरो छैन, तर कामका हिसाबले कुनै कामहरू टाइममा कम्प्लिट गर्न नसक्दा उनीहरूले जुन आशा गरेर आउँछन् नि, म कहाँ अर्जुन दाई कहाँ गएँ त मलाई मेरो परिवार भेटिन्छ भनेर आउँदाखेरि कुनै टाइमहरू कामहरू अलिक समयमा गर्न नसकिने हुँदाखेरि अलिकति आफूलाई पीडा जस्तो हुन्छ कि त्यो टाइपको चुनौती चाहिँ मैले महसुस गर्छु। अब टाइममा हुँदैन नि त नेपालको सबै कुरा गभर्मेन्टसँग, अब उनीहरू सबै सम्बन्धित निकायहरूसँग पेपर बनाउनु पर्यो, खटाइ एउटा सामान्य मान्छेहरूको लागि 15-20 दिन जान्छ। म फेरि यस्तो मान्छे हो, काम गर्न लागिसकेपछि नखाने न के केही ठेगान हुनु, नसुत्ने, लागेपछि लाग्यो लाग्यो लाग्यो, त्यस्तो टाइपले काम गर्छु। त्यही हो, कम्प्लिट टाइममा नहुँदा किन भएन भन्ने खालको चुनौती महसुस गर्छु। त्यो चुनौती त कसैले दिएको चुनौती त होइन, स्टिल आफैले चाहिँ सोचेको कुरा के ए अलिक टाइममा भइदिएको भए चाँडै खुसी हुन्थ्यो होला।
हो,
आशै आशा एउटा भाइ कृष्ण भन्ने छ, उसको डिएनए गरेर आएको अस्ति, उसको रिपोर्ट अब आज भोलिमा आउँछ। अब उसको चाहिँ लङ भयो क्या, अरू अझै 8-9 महिना भइसक्यो, अब ऊ नै आत्तिसकेको अवस्था छ क्या।
उसको अहिलेसम्म फ्यामिली भेटिनु भएको छैन?
यो टाइममा चाहिँ म अलरेडी चाहिँ कस्तो चुनौती भयो जस्तो, सबै काम कम्प्लिट गरेँ यो नै किन नगरेर आएको भनेर म आफूले आफूलाई त्यो चाहिँ कर्मको हिसाबले यो च्यालेन्ज टाइमको मैले आफूले आफूलाई च्यालेन्ज दिइरहेको छु क्या, तैँले सक्दैनस्, एउटा मनले मैले दिएको छु तैँले सक्दैनस् क्या भनेर मैले मेरो मनलाई नै च्यालेन्ज गरेको छु। हेरौँ, आशा छ त्यो काम पनि कम्प्लिट हुन्छ, यही नै हो।
अहिलेसम्म हजुरसँग डाटा त छैन होला, धेरैलाई सहयोग गर्नुभएको छ। यसरी फ्यामिली भेटाउने चाहिँ लगभग कतिजनालाई गरिसक्नुभयो?
समग्र रूपमा अफिसियल रूपमा पछिल्लो समय त हामी डाटा राखेका छौँ, सबै चिज चाहिँ अफिसियल सिस्टममा छ। एज अ म अर्जुन भुसाल भन्दा पनि एज अ टिम छ, टिमले काम गर्छ। देखिने पात्र म हुँ, तर पर्दा पछाडि हामी 8-9 जना साथीहरू छौँ जसले काम गर्छौँ। र अब डाटाकै हिसाबले रिसेन्ट अब कोही तत्काल हराउँछन् बच्चा बच्ची, उनीहरूलाई परिवार जिम्मा लगाएको यी हिसाबले करिब चाहिँ हामी 3000 हाराहारीमा पुग्यौँ कि जस्तो लाग्छ कि मलाई। अब मेची महाकाली यात्रामा हिँड्यौँ, विभिन्न अभियानहरूसँग जोडिएर पनि, केवल मेरो व्यक्तिगत प्रयासले मात्र भन्दा पनि विभिन्न क्याम्पेनहरूमा जोडिएका छौँ। हामी मानव सेवा आश्रममा जोडिएर काम गऱ्यौँ एकताका, अनि पछिल्लो समय हामी आफैले म्यानेज गरिरहेका छौँ, विभिन्न आश्रममा बुझाएका छौँ। फेरि कस्तो भने डाइरेक्ट मैले नभए फोनै फोन माध्यमबाट अफिसियल रूपमा पनि त बुझाएका छन्। कोही मान्छे कस्तो हुन्छ भने अहिले त यस्तो हुन लाग्यो कि नेपालमा हामीले सोसियल मिडियामा हाल्नै पर्दैन, कोही मान्छे भेटियो भने हामीलाई इन्फर्मेसन आउँछ, अब त्यो मान्छे हरायो भनेर इन्फर्मेसन आउँछ, ए त्यो फलानाको मान्छे त यो रहेछ भनेर उत्तिकै म्याच गराएर हामी त उनीहरूलाई सोसियल मिडियामा ल्याउन पनि भ्याउँदैनौँ, फेरि हामी पनि ल्याउँदैनौँ। हाम्रो पनि के चाहना छ भने मान्छेलाई यो भ्रम नहोस्, म कन्टेन्टको लागि काम गरेको मान्छे होइन, म कन्टेन्टको लागि काम गर्ने भए मास्टर पढाए मान्छे हो, राम्रै मान्छे, म एउटा कुनै बिजनेस व्यापारमा पनि राम्रोसँग गर्न सक्छु, अलरेडी मेरो स्टिल बिजनेस छ होइन। म त एउटा यो एउटा मनैदेखि हृदयको अन्तर्कुनाबाट गरेको कर्म भएको कारणले सबै केसहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने लाग्दैन मलाई। होला कन्टेन्टहरूलाई सोसियल मिडियाहरू मोनिटाइजहरू छन्, दुई चार पैसा आउनलाई समस्या छैन, आउँछ नै, तर त्यही भिडियो हालेर आउने कुरा पनि आउँछ, थाहा छ मलाई, थाहा छ यो भिडियो हालेर त पैसा आउला, नो, त्यो चाहिँ मेरो जीवनमा कहिल्यै पनि त्यो मेरो यात्रामा रहन्न। मैले फरक खालको मान्छे हो, म कमाउन आएको होइन, म सोसाइटीलाई दिन आएको हो। अब सोसाइटीलाई दिन आउने कुरामा कर्म गर्दा गर्दै सोसियल मिडियालाई प्रयोग गर्दा गर्दै आउने इन्कम मेरो पाटोको विषय रह्यो, त्यो मेरो साइडको विषय हो। तर म कोही हराएको मान्छे खोज्न आउँदा म पैसा माग्दिनँ, कसैको दसौँ लाख बाटोमा भेटिएर बुझाए पनि म एक रुपियाँ लिँदिनँ, यो मेरो छुट्टै छ। त्यस कारणले यसरी गरिरहेको अवस्था छ। अब समग्र रूपमा मान्छेहरूले भन्ने कुरा बुझ्ने कुरा फरक फरक हुनसक्छ, तर यस्तै यस्तै
अब हामी सबैजना डिफ्रेन्ट छौँ होइन, आफ्नो क्वालिटी आफ्नो मेन्टल कस्तो छ सबै कुराले म्याटर पनि गर्छ बुझाइमा चाहिँ, कुन लेभलमा छौँ हामी, कस्तो खालको संस्कार पायौँ, कुन एजुकेसनबाट हुर्क्यौँ, हरेक कुराले म्याटर गर्छ।
हो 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 हो
तर हजुरले गरेको कर्म सायद भगवान्ले पनि देख्नु भएको छ जस्तो लाग्छ मलाई।
यो त हजुर
हजुरलाई चाहिँ त्यो हराएको मान्छेहरू जब फाइनलमा उहाँहरूको फ्यामिलीसँग भेट गराइसकेपछि हजुरलाई चाहिँ कस्तो फिल हुन्छ त्यतिखेरको क्षण चाहिँ?
एकदमै एकदमै खुसी लाग्छ। त्यो नै मैले अघि नै पनि भने नि, अब कर्म गरिसकेपछि एउटा फल पाए जस्तै, मेरो फल नै त्यही, मेरो स्वार्थ के भन्छन् त्यति हो।
एकदमै कसरी हुन्छ भेट्यो?
तेरो स्वार्थ के छ, कमाउन हिँडिस् भन्ला नि के भन्ला नि, मेरो स्वार्थ त्यो होइन, म त उनीहरूलाई खुसी दिने, उनीहरूलाई मिलन गराउने नै हो, आनन्द हुन्छ।
आजसम्म सबैभन्दा एकदमै भावनात्मक, एकदमै बिर्सिनै नसक्ने क्षण कसको छ?
मेरो एउटा केस छ, चितवन मानव सेवा आश्रममा एउटा दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ कञ्चनपुर पश्चिम कञ्चनपुरको हुनुहुन्थ्यो, पुनर्वासको हो क्या उहाँ। उहाँ चाहिँ घर परिवारले आमा बित्नुभयो भनेर घरमा श्राद्ध पनि गरेको, अब आमा हुनुहुन्न भनेर भनेको आमालाई हामीले करिब 12 वर्षपछि परिवारलाई जिम्मा लगाएका छौँ। यो अलिक पहिला हो, यो सोसियल मिडियामा कम आयो होला, आउनु त आएको थियो त्यो टाइममा नि 2-3 मिलियनले हेर्नु भएको थियो, 20-30 लाख 30 लाख मान्छेले हेर्नु भएको थियो कम्तीमा त। अब तर त्यो आमालाई हामीले एउटा चितवन मानव सेवा आश्रममा म भोजन गराउनु गएको थिएँ, मैले ठुलो प्रयास गरे पनि होइन त्यो, फेरि त्यो मेरो मेहनत त्यति धेरै छ जस्तो पनि लाग्दैन, तर माध्यम चाहिँ म नै भने। अब म त्यहाँ पुगेको थिएँ, मैले सोसियल मिडियामा चाहिँ त्यहाँ भोजन गराइरहेको भिडियोहरू हालेँ, अनि त्यो आमाले चाहिँ मलाई भन्नुभयो मेरो नि एउटा भिडियो हाल्दैन न भन्नुभयो। मैले हाँसो मजाकमा भिडियो हालेँ होइन, ओहो के छ आराम हुनुहुन्छ यताउति भनेर हालेँ, तर त्यो भिडियो उहाँको छोरासम्म पुगेछ। छोराले त्यो भिडियो देखिसकेपछि मेरो आमा हो भन्नुभयो, अनि उहाँ रुनुभयो, फोन गर्ने बित्तिकै रुनुभयो। किन रुनुभयो तपाईँहरू, पहिला आफ्नो कुरा त कम्प्लिट गर्नुहोस्, रोएर हुन्छ त भनेर भने। म फेरि अलिकति कडा रूपमा बोल्छु, किन रोइरह त्यसै, पहिला भन्नु न आफ्नो कुरा त भनेर भन्छु।
Come to the point.
त्यसपछि उहाँहरूले होइन सर यस्तो यस्तो कन्डिसन भएर म त आमा हुनुहुन्न भनेर हामी त्यस्तो यस्तो गरेको, मेरै आमा हो सर भन्नुभयो। अनि यस्तो यस्तो सबै बुझियो, 2 दिन जति लगाएर कुरा गर्दाखेरि म्याच गर्यो, सबै कुरा मिल्यो।
उहाँहरू कसरी त्यसरी छुटिनु भएछ 12 वर्षसम्म?
उहाँ आमा उहाँ चाहिँ प्रादेशिक अस्पताल धनगढीबाट छुट्टिनु भएको। उहाँको के चाहिँ त्यहाँ अस्पतालमा बिरामी हुँदा को मान्छेलाई के भएछ त्यो दिमागले अब आत्तिनु भएछ, आत्तिएर निस्किनु भयो, निस्किसकेपछि कता हिँड्नु हो नै थाहा पाउनु भएन।
भनेपछि दिमागले राम्रोसँग
थोरै थोरै बिरामी हुँदो रहेछ त्यो टाइममा पनि। अनि त्यसपछि उहाँ जानुभयो, करिब 12 वर्षपछि छोरा छोरीहरू आएर लिएर जानुभयो। अनि त्यो टाइम पछि म
उहाँले चाहिँ छोराछोरीको नाम पनि मेन्सन गर्नुभयो कि उहाँको फोटो देखेर नै फ्यामिलीले चिन्नुभयो?
छोरो फोटो देखेर छोराछोरी सम्पर्कमा आए। त्यसपछि उहाँको जब पारिवारिक मिलन भयो, म जान पाइनँ कञ्चनपुर, तर त्यो समाज उर्लिएर भव्य स्वागत गर्यो। अनि त्यसलाई सबैले मलाई thank you भन्नुभयो। अहिले चाहिँ त्यो घरको भित्तामा चाहिँ मेरो फोटो राख्नु भएको थियो उहाँहरूले चाहिँ, मेरो आमालाई 12 वर्षदेखि फर्काइदिने मान्छे भनेर राख्नु भएको छ उहाँले।
एकदमै त्यो खुसी, त्यो लाइफको एउटा छ।
सायद धेरैजनाले हजुरलाई भगवान नै भनेर मनमै राख्नु भएको छ।
नै भगवान् त होइन, तर उहाँले चाहिँ
न न न न, भगवान पनि हरेक मान्छेभित्र भगवान हुन्छ अर्जुनजी, होइन?
मलाई भगवान् मान्नु हो, त्यसको लागि चाहिँ उहाँलाई म त्यस्तो केही छु जस्तो लाग्दैन।
हरेक मान्छेमा नि भगवानको तत्त्व जोडिएको हुन्छ। होइन होइन, हजुरले जुन कार्य गर्नुभएको छ नि त्यो भगवानले ब्लेसिङ गरेर हजुरमा केही न केही त्यो कण भएर नै हजुरले यो कार्य गर्नुभएको छ अर्जुनजी, त्यसमा कुनै पनि डाउट छैन।
ओहो, मैले दिँदै गर्छु त्यो होला होला, त्यो त्यस कारण त्यो चाहिँ कर्म चाहिँ मेरो लागि छुट्टै आनन्द आउँछ।
कसरी ब्यालेन्स गर्नुहुन्छ? एकदमै व्यस्त हुनुहुन्छ यस्तै काममा, आफ्नो परिवार, यो सामाजिक काम, कहिले कता न फ्यामिलीबाट कम्प्लेन आउँदैन हाम्रो लागि समय मिलेन, हाम्रो लागि पनि समय छुट्याऊ भनेर?
नै त्यो स्वाभाविक रूप, त्यो त स्वाभाविक रूपमा, त्यो त स्वाभाविक रूप हो।
सानी छोरी हुनुहुन्छ 17 महिनाकी,
मेरो छोरी छ, मैले छोरीलाई पनि समय राम्रोसँग दिन पाएको छैन, म क्षमा पनि चाहन्छु परिवारसितै। अब फ्यामिली कसैलाई पनि म टाइम दिँदिनँ, श्रीमतीलाई पनि टाइम कम।
कस्तो बुझ्ने उहाँ, स्टिल पनि हजुरलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
उनले नबुझेको भए यो यात्रा सम्भव थिएन। पछिल्लो 5 इयर्स झन् हाम्रो एकदमै यो यात्राको एकदमै महत्त्वपूर्ण टाइम रह्यो। यो एउटा टर्निङ पोइन्ट टाइम जस्तो चेन्ज, अलिकति चिनिने अवसर, अलिक धेरै कर्महरूको पनि अब झन् झन् हरेक दिन व्यस्त। नेपालको दुई दुई ठाउँमा अफिस छ,
कहाँ कहाँ छ हाम्रो अफिस?
काठमाडौँ अफिस छ पुरानो बानेश्वर, चितवन भरतपुर CMC अगाडि छ। अब दुई ठाउँबाट अफिस, करिब दिनको मात्रै हामी 500+ फोन रेस्पोन्स गर्छौँ। कैयौँ केसहरू गर्दा गर्दै अब परिवारले समय त कस्तो पनि बिहान उठेर हिँड्यो, बेलुका 8-9 बजी घर पुग्यो, त्यही माथि पनि कहिले कहिले गइँदैन। त्यताबाट कसको मान्छे फेला पऱ्यो भने कता बोटलतिर निस्क्यो, कहिले कता निस्क्यो। त्यस्तो खालको लाइफमा एउटा सपोर्ट गर्ने श्रीमतीकै कारणले सम्भव भएको। अब बुवा आमाले त जन्म दिनुभयो, बुवा आमाले एउटा बाटो देखाइदिनु भएको छ, बुवा आमा सधैँभरि उच्च स्थानमा हुनुहुन्छ। तर अब अहिले अलि पछि फेरि श्रीमती होइन, बुवा आमासँग त सबै कुरा भन्न सकिन्न नि त, दुःख सुख होइन, श्रीमतीलाई सेयर गरिन्छ।
श्रीमती सकिँदैन,
र श्रीमतीको सपोर्ट अत्यन्तै महत्त्वपूर्ण छ। उनी रिसाउन त्यस्तो रिसाउने होइन, आफ्नो ख्याल गर, रेस्ट गर, रेस्ट गर्ने टाइममा घरमा नै आराम गर, अब फ्यामिलीसँग टाइम त्यही बेलामा हुन्छ, तिमी आफ्नो हेल्थको ख्याल गरेर होइन, खाने टाइम खाऊ भन्ने टाइममा बरु कुरा भयो भने यस्तै कुरामा हो।
हेल्दी खाना खाऊ।
उसले चाहिँ अरू टाइम दिएन भने उसले बुझ्दैन, उसले बुझे अलरेडी ऊ प्रिपेयर छ कि यो डोलुवा मान्छे हो, यो घुमन्ते मान्छे हो।
हजुर, यो हजुरको हेल्थको बारेमा चाहिँ उहाँ एकदम कन्सियस हुनुहुन्छ, बिरामी हुनुभयो भने तपाईँले नै हेल्प गर्न सक्नुहुन्न।
ऊ चाहिँ एकदमै, ऊ एकदमै खानपिनमा एकदमै राम्रोसँग खानपिन हुनुपर्ने, ऊ शुद्ध शाकाहारी होइन, ऊ माछा मासु केही खाँदैन, ऊ ध्यान साधना गर्ने, मेडिटेसन गर्ने, पूजा गर्ने, उसको अलिक फरक शैली छ, ऊ सिम्पल छ उसको लाइफ।
एउटा साधक हजुर।
ऊ त्यस्तो तडक बडक गराउने होइन, लिपस्टिक लाउने यताउति त्यो चेट्टो टाइपको छैन कि मेकअप गराउँला उसलाई पार्लर जाउँला भन्ने पनि लाग्दैन।
ब्युटी भनेको इन्टर्नल छ उहाँमा, एकदमै
अहिले चाहिँ अलिअलि त बन, राम्री बनेर होइन, राम्रो त अलरेडी राम्रै छौ, तर बन न बन, यो आएको अवसर भनेर जिस्काइदिन्छु बेला बेलामा भन्छन्।
राम्री नै भगवान्ले अलरेडी गराउनु भएको छ।
जस ऊ फरक मान्छे हो,
मैले पनि सोसियल मिडियामा उहाँलाई देखाएको छु, उहाँ सायद ओशोको भक्त हुनुहुन्छ।
ओशोको भक्त हो। मैले श्रीमतीलाई आज धेरै अगाडि ल्याउनु पाएको छैन
एकदमै यस्तो उहाँमा छुट्टै लाइट छ उहाँको, she have something inside, she very beautiful inside.
होइन, अझ पनि ऊ धेरै नै ऊ कवि, ऊ लेखहरू लेख्न सक्ने, ऊ आइएनजीहरूको नेतृत्व गरेको मान्छे हो, रसुवा नुवाकोटमा रहेर धेरै सोसियल काम गरेको मान्छे। अब सोसियल उसको फिल्ड चाहिँ मिडियम देखिने फिल्ड थिएन र ऊ चाहिँ हाइट जस्तो नदेखिए जस्तो देखिया छ, तर मभन्दा पनि धेरै सोसियल काम गर्ने मान्छे स्टिल गाउँहरूमा गएर अझ विशेष गरी HIV सङ्क्रमित सानसाना भाइ बहिनी दिदीबहिनीहरूको क्षेत्रमा काम गरेको मान्छे हो।
अझै स्मार्ट।
उसले सोसाइटीको लागि धेरै ठुलो गुण लगाएको छ। त चाहिँ अब उसँग जोडिएका मान्छेहरूले भन्नुहुन्छ कि मलाई,
सामाजिक कार्य के हो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ उहाँले।
मजाले थाहा छ, उसँग जोडिएका मान्छेहरूले मलाई भन्नुहुन्छ कि अर्जुनजी तपाईँले त गरिरहनु भएको छ, तर हजुरको वाइफले पनि धेरै गरे हो है, अहिले पनि उसले गरेको भए हुन्थ्यो भन्छ। मैले उसलाई चाहिँ कमब्याक भौ, फेरि अब फर्किए कर्ममा जाऊ भनेको छोरी छ, छोरी भएको कारणले मिलेको छैन।
सानो छोरी छ,
आशा छ छिटै नै उनी पनि आफ्नो कर्ममा फर्किन्छन्।
एक दिन अवश्य उहाँ पनि फर्किनुहुनेछ एकदमै।
अहिले बिजनेस गर्छन्, होस्टेल छ, होस्टेल हो चितवन।
अहिले हजुरहरूको होस्टेल छ चितवनमा। कहिलेकाहीँ चाहिँ हजुरलाई कस्तो फिल हुन्छ, श्रीमती, मम्मी, बुवा, छोरी, हो मैले अलिकति फियर गरिनँ कि एम I okay, होइन, समाजको लागि मात्रै दगुरिरहेको छु, कसरी समय मिलाउने होला, मेरो लागि बरु अलिकति समय तानिए नि हुन्थ्यो, त्यस्तो खालको फिलिङ आउँछ कि आउँदैन?
यस्तो हुन्छ अब जीवन रहेछ। अब हजुरको पनि आफ्नो व्यस्त लाइफ छ, अस्ट्रेलियामा हुनुहुन्छ, सायद सहज लाइफ छैन, हजुरको पनि आफ्नो परिवार होइन, बुवा आमा, यता घर उता घर, गाह्रो हुन्छ, म बुझ्छु। अब त्यो उनलाई पनि गाह्रो होला, तर मेरो सन्दर्भमा पनि गाह्रो त हुन्छ। मैले त ब्यालेन्समा चाहिँ सबै अब बुझ्नु भएको छ, मेरो घरमा यो हिँड्छ यो गर्छ भन्ने कारणले यो यस्तै गर्छ भन्ने हिसाबले त्यो अपेक्षा नै छैन कि मसँग।
यसकै लागि जन्मिएको हो यो।
जहाँ अपेक्षा हुन्न नि, मेरो परिवारले अब केही भएछ भने पनि यो अब आइहाल्नु नसक्ला, कता छ घरमै कतै केही भएछ भने पनि त्यस्तै हुन्छ।
त्यहाँनिर प्रब्लम भएर
त्यस कारण त्यो खालको छैन। तर कता कता अलि भएन कि
हामीबाट जन्मिए पनि यो समाजको लागि, यो देशको लागि जन्मिएको मेरो छोरो भन्ने चाहिँ उहाँहरूलाई पनि परिरहेछ।
हो के अरे, तर बुवा आमा त्यो त प्राउड फिल गर्नुहुन्छ अभियसली, त्यो त प्राउड फिल त बुवा आमाले गर्नुहुन्छ, श्रीमतीले गर्छिन्, सबैले गर्नु भएकै छ।
एकदमै
तर कता कता जीवनको शाश्वत सत्य त फ्यामिली नै हो त।
एकदमै एन्ड अफ the day तपाईँ बिरामी हुनुभयो, केही भयो भने चाहिने भनेको फ्यामिली
आज म सक्ने, आज हो त, त्यो त आज सक्ने छु, अहिले मेरो हात खुट्टा चल्छ, राम्रैसँग चल्छु, हिँड्छु, खान सकेको छु, राम्रो छ। तर भोलि म तलमाथि हुने हो भने त फाइनल त फ्यामिली हो नि त लास्टमा त होइन, लास्टमा होइन, स्टार्टदेखि नै फ्यामिली नै हो।
भने फ्यामिली हो।
तर अझ दुःख पर्दा त झन् घरै हो।
एकदम
अब अरू त केही मान्छेहरू केही समय आउनुहुन्छ, फलफुल बोकेर आउनुहुन्छ। म त अलरेडी त्यो टाइम पनि मैले फिल गरिसकेको छु। म एक्सिडेन्ट परेर करिब 1-1.5 महिना अस्पताल बसेको छु। त्यो टाइम मैले चाहिँ एकदम बुझेको छु। यो पनि मलाई अनुभव छ कि म कस्तो अवस्थामा को आफूसँग हुन्छ, कस्तो अवस्थामा आफूसँग को हुन्न भन्ने कुराको अलरेडी म चाहिँ ज्ञान आजभन्दा 7-8 वर्ष अगाडि लिएको मान्छे। म एक्सिडेन्ट भएँ, ठुलो एक्सिडेन्ट, अहिले पनि खुट्टामा चोट छ। त्यस कारणले आफ्ना आफन्ती पनि त एकछिन आउनुहुन्छ, हेर्नुहुन्छ, भेट्नुहुन्छ, जानुहुन्छ।
जानुहुन्छ
उहाँहरूलाई पनि सम्भव पनि छैन, कसैलाई पनि न मैले अरूलाई गर्न सक्छु, त्यो पोसिबल पनि छैन। तर अन्तिम पीडामा हुँदा पनि हेर्ने कि श्रीमती कि बुवा आमा कि परिवार नै हो।
एकदमै।
त्यस कारणले कता कता परिवारसँग यो टाइम, बच्चासँग यो टाइम बिताइएन भन्ने लाग्छ, तर त्यो भनेर भएन। फेरि कैयौँ परदेशमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपालमा भएका आफ्नो सन्तानहरूसँग टाढामा हुनुहुन्छ। हामी त स्टिल 2-3 दिन 4 दिनमा त भेट्न पाइराखेका हुन्छौँ। त्यो हिसाबले मेरो पीडा केही पनि होइन। तर मेरो परिवारले केवल एक कुरामा मात्रै चिन्ता गर्छ कि हेल्थको विषयमा तिमी ख्याल गरेर हिँड, तिमी राम्रोसँग हिँड भन्ने कुरामा मात्रै हो।
खाना हेल्दी खाऊ।
अरू विषयमा चाहिँ परिवार ह्याप्पी छ। अलरेडी बुवा आमा टाढै हुनुहुन्छ, बुवा आमाले आफ्नो काम गर्नुहुन्छ, श्रीमती आफ्नो काम गर्छिन्, छोरी मन्टेश्वरी जाँदैछन् बल्ल अहिले अस्तिदेखि पठाएको, मेरो दाईहरू भाउजूहरू सरकारी जागिर हो। फ्यामिली राम्रो छ, ठिक छ।
एउटा सपोर्टिभ फ्यामिली, एउटा सपोर्टिभ श्रीमती साइडमा हुँदा कतिको सहज हुँदो रहेछ लाइफमा। अहिले स्पेसल्ली हाम्रो नेपाली समाज, इभन विदेशमा पनि यो आफ्टर म्यारिज डिभोर्स एकदमै बढ्दो छ। मिसअन्डरस्ट्यान्डिङ, ट्रस्ट छैन, अनेस्टी छैन, एकअर्काप्रति यति समय तपाईँ टाढा हुनुहुन्छ फ्यामिलीबाट, ओहो के भयो होला, कस्तो होला, यो ट्रस्टले कस्तो रोल प्ले गर्छ, यो के भन्न चाहनुहुन्छ, कस्तो भूमिका खेल्नुपर्छ रिलेसन राम्रो गराउनलाई हस्बेन्ड एन्ड वाइफमा?
त्यो कस्तो रहेछ भने होइन, सबैका लाइफमा सबैको परिवार श्रीमान श्रीमतीमा सामान्य कुराहरू हुने, डिस्कस हुने कुरा यो ठुलो कुरा होइन, जसको पनि हुन्छ। हामी दुवैजना जोडिएर श्रीमान श्रीमती हौँ भन्दैमा हाम्रा सबै विचारहरू मिल्छन् भन्ने पनि होइन। हामी कुन स्कुलिङबाट हुर्क्यौँ, कुन परिवारबाट हामी प्रतिनिधित्व गर्छौँ, कुन परिवारबाट आयौँ होइन, कुन ठाउँमा जन्मियौँ, कता कता केवल हाम्रो मन जोडियो, हामी एउटा प्रेम, एउटा विवाह, एउटा यो त हाम्रो एउटा कल्चर जस्तो भएर हामी जोडिएका हौँ। तर हामी को हौँ को हौँ? श्रीमती त भोलि अर्को कुनै मान्छेसँग विवाह गरेको भए पनि त जो फर्स्टमा गयो उही नै प्रिय हुन्छ नि त होइन, यो त हो नि त।
एकदमै
त्यस कारणले आफ्नो श्रीमती, आफ्नो श्रीमान आफ्नो लागि प्रिय छ। अझ विशेष गरी छोरीहरूका लागि अझ धेरै महत्त्वपूर्ण विषय। छोरी एकचोटि घर छोडिसकेपछि, एउटा घर जोडिसकेपछि, फेरि बच्चा बच्ची भइसकेपछि अर्को घर, हाम्रो समाजले भनेको कुरा होइन। तर म सबैलाई भन्छु, हामीले एकअर्कामा कम्प्रोमाइज, एउटा आगो भए पानी बनाऊ, एउटा पानी हो भने आगो बनाऊ, आगो त बन्दैन भनौँ होइन, पानी नै बनाऊ। तर कसरी हुन्छ, समझदारीमा रिलेसन चलाउँ। एक बारको जिन्दगी हो, एउटा घर बिग्रिएर दोस्रो घर राम्रा भएका इक्जाम्पलहरू पनि छैनन्।
कम नै देखिन्छ
तेस्रो घरमा जानु नमिलेर हो यथार्थ कि यताको लाइफै जिएर अस्ट्रेलियातिर त्यस्तो भएको भएर जान्दिनँ। तर नेपालको कन्टेक्स्टमा परिप्रेक्ष्यमा भन्नुपर्दा पहिलो घर बिग्रिसकेपछि दोस्रो घर गइसकेपछि फेरि दोस्रो घर छोडेर तेस्रो घरमा जान चाहिँ थोरै नैतिकता अझै हाम्रो सोसाइटीमा खुलिसकेको छैन, हाम्रो नेपाली समाजमा अझै खुलिसकेको छैन।
समाजमा,
त्यस कारणले हामी पहिलो घर नै मिलाउँ, पहिलो घरलाई नै सानो भनेर मिलाउँ, सबै मिलेर गरौँ भन्ने लाग्छ। मेरो सन्दर्भमा परिवार छ, सबै छ। म कति धेरै मेरै कमजोरी छ नि सबै कुरा त होइन, म चाहिँ सानै भन्छु, केही कुरा भन्यो भने यस्तो हो भनेर भन्छु, बुझ्छिन्। लाइफ हो होइन, कसको कतिखेर के हुन्छ त थाहा छैन, आफ्नो आफ्नो कर्म हो, हामीले कस्तो कर्म गर्छौँ, के काम गर्छौँ भन्ने कुरामा नि अर्थ राख्छ। त्यही हो, सम्बन्ध जोडिसकेपछि सम्बन्ध निर्वाह हुने गरी कर्म गरौँ। श्रीमती हो भन्दैमा श्रीमानले पनि उसलाई हेप्नुपर्छ भन्ने छैन, श्रीमतीले पनि श्रीमानलाई बुझिदिउँ, श्रीमानका पनि त आफ्ना कथा व्यथाहरू हुन्छन्। त्यस कारणले फरक छ लाइफ, हामी सबैको आफ्नो अस्तित्व छ, एउटा श्रीमतीको पनि अस्तित्व छ, एउटा श्रीमानको पनि अस्तित्व छ, एकअर्काको परिपूरक हौँ कि सबै इम्पोर्टेन्टै भएर आयो नि त। श्रीमतीलाई पनि एउटा छोरी मान्छेलाई पनि श्रीमान इम्पोर्टेन्टै भएर केटा मान्छे भएर बिहा गरे होला होइन, त्यो त हो।
नेचरले नै गराइरहेछ हामीलाई।
त्यस कारण दुवै दुवैका लागि इम्पोर्टेन्ट हो, 50-50 हो, कोही तल माथि छ जस्तो मलाई लाग्दैन। त्यस कारणले कोहीले मानसिक रूपमा पीडा दिएर ए तँभन्दा म के कम भनेर धेरै खालको त्यस्तो खालको हामी गऱ्यौँ भने त्यसले दुर्घटना निम्ताउँछ, लाइफ लामो छ। र अझ त्योभन्दा पनि बच्चा बच्ची भइसकेपछि भोलि होइन पारिवारिक सम्बन्धमा छुट्टिनु पर्दा धेरै गाह्रो हुन्छ। एउटा बच्चाले आफ्ना बुवा आमाको त्यो बिछोडलाई नजिकबाट देख्यो भने त्यो बच्चाले के सिक्छ? त्यस कारण समाजमा जोडिसकेपछि लाने केही होइन। अब नर्मल्ली बिहा गर्दा 30-32 वर्षको उमेर हुन्छ, बाँकी अर्को 30वटा वर्ष राम्रोसँग ख्याल गरिदिने हो भने 60 वर्ष पुगिन्छ। 60 वर्षपछि त के विवाह गर्ने हो र? त्यस कारणले मिलाउँ, मिलेर हिँड्यो भने सबै रिलेसन राम्रो हुन्छ।
भनेपछि रिलेसन राम्रो गराउनलाई कम्प्रोमाइज गर्नै पर्छ।
एकदमै एकदमै एक
Accept the person as it is, होइन, जस्तो छ त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ।
हो, त्यो त पऱ्यो नि त। तपाईँ के सबैलाई निधारमा लेखेर त आएको छैन नि त। म कस्तो छु भनेर मेरो श्रीमतीलाई के थाहा थियो र? बिचरा थाहा छ।
छैन
ऊ कस्तो छ भनेर मलाई सबै कुरा के थाहा थियो र? हाई हेलो भनेकै भएर त बिहा गरे हो नि त, अरू के बुझ्छ त्यतिखेर, होइन र?
एकदमै।
त्यस कारण त्यो फरक कुरा हो। हामीले हामीलाई कस्तो बनाउने भन्ने हामीमै निर्भर छ। हामीले
कहिलेकाहीँ चाहिँ हामी कस्तो भने इगो अलिकति निकालिरहेको हुन्छौँ, एरोगेन्ट खालको बिहेभियर हुन्छ नि, ओहो म त यस्तो, तिमी पनि म जस्तो बन्नुपर्छ आफ्टर म्यारिज, होइन, म चाहिँ तिमी जस्तो बन्ने होइन कि तिमी म जस्तो बन्नुपर्छ, तिमी म जस्तो बनेनौ भने चाहिँ हाम्रो रिलेसन रहँदैन भन्ने खालको पनि देखिन्छ हाम्रो समाजमा एकदमै।
त्यो हो। अनि फेरि अर्को कुरा पीडा सहेर बस्नुपर्छ भन्ने पनि छैन। फेरि एक बारको जिन्दगी हो, आफ्नो कर्म हो, आफ्नो जिन्दगी जिउने कुरामा यति लामो जिन्दगी छ, फेरि कम्प्रोमाइज गर्छु अति नै पीडा भएर कम्प्रोमाइज कम्प्रोमाइज गरेर बस्नुपर्छ भन्ने छैन।
एकदमै
आफ्नो पाटो एउटा समझदारीमा, होइन,
धेरै कम्प्रोमाइज गर्दा फेरि त फेरि डिप्रेसन भएर सुसाइडल थट आएर मान्छे मरेका पनि घटना छन्।
त्यही भन्दैछु। त्यही त, त्यही घटनालाई त्यो नहोस् भन्नेको हिसाबले मिलेसम्म मिलाउनुहोस्, मिलाउँ सबैजनाले।
मिलाउनुहोस्,
नमिल्दाको खण्डमा दुवै पक्षले सहमतिमा आफ्नो एउटा पारिवारिक रूपमा यस्तो यस्तो हो भनेर एउटा सेपरेट बस्दा पनि भयो, एकदमै त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अन्डरस्ट्यान्डिङमै सेपरेट भएर बस्दा पनि राम्रो भयो। हजुरलाई चाहिँ अबको जिन्दगी सामाजिक अभियन्ता भएर नै हजुरको जाने छ कि अरू के छ?
नै पहिलो कुरा नै मलाई केही नै सामाजिक अभियन्ता पनि नभन्ने, म जर्नलिस्ट हुँदै होइन भएको कुरा होइन।
अब हजुरलाई चाहिँ खास जर्नलिस्ट भन्ने कि सामाजिक अभियन्ता? एकदमै हजुर
म मिडिया त मेरो डिजिटल मिडिया त दर्ता छ, तर म कस्तो भने म मिडियाकर्मी होइन, मेरो फिल्ड यो होइन।
हजुर।
म सोसियल कर्म गर्न, सोसियल सर्भिस गर्न प्रयास गरेको मान्छे हो। तर मिडिया त मेरो एउटा प्लेटफर्म बनिदिएको चिज हो, किनकि यो माध्यमलाई मैले प्रयोग गर्नु पर्यो। त्यस कारणले मैले चाहिँ आफ्नो सोसियल मिडिया पर्सनल आइडीहरू पेजहरूबाट, मेरो कम्पनीबाट, मिडियाको कम्पनीको पेजबाट पनि म हाल्ने गर्छु। तर म जर्नलिस्ट चाहिँ होइन। धेरैले भन्नुहुन्छ पत्रकार भन्नुहुन्छ, फेरि कस्तो पनि पत्रकार भनेर उहाँहरूले बोलाइसकेपछि होइन होइन भनेर चाहिँ भन्न भएन, नाम मेन्सन गरिसकेपछि अनि म पछि बोल्ने क्रममा भनिदिन्छु म पत्रकार चाहिँ होइन, म सोसियल क्याम्पेनर पनि होइन। मैले यो कस्तो भने एउटा कर्तव्य पुरा गर्दैछु। ल सामाजिक अभियन्ता त भन्न मिल्यो, यो त अब एउटा के भन्ने भन्ने हुन्छ, तर म पत्रकार चाहिँ होइन।
हजुरहरूको यो कार्यलाई चाहिँ नेपाल सरकारले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, सरकारका हिसाबले भन्दा पनि सम्बन्धित निकायहरूबाट मानव स्थानीय तहमा पुग्छौँ हामी, सिडिओ कार्यालयहरू पुग्छौँ, त्यहाँबाट हामीलाई कोअर्डिनेसन गरिदिनुहुन्छ, सपोर्ट गर्नुभएको छ, प्रहरीका तर्फबाट सपोर्ट हुन्छ।
उहाँहरूको कस्तो छ? हजुर
हामी त एउटा नागरिकका हिसाबले राज्यलाई सघाउन हिँडेको यात्री हौँ,
हो, त्यही भन्न खोजेको मैले। तपाईँहरू सघाउन हिँड्नु भएको छ, देशले गर्नुपर्ने काम इन्डिभिजुअली गर्नु भएको छ, खास त गभर्मेन्टले हो नि यस्तो कामहरू गर्नुपर्ने होइन।
यो गभर्मेन्टले गर्नुपर्छ।
म जस्तै अस्ट्रेलियामा छु, मैले देखिरहेको छु अलिकति सानो इन्सिडेन्ट एक्सिडेन्ट हुँदा नि टोटल्ली गभर्मेन्टले हेर्छ, यहाँ इन्डिभिजुअली जानु पर्दैन। तर हाम्रो देशमा त तपाईँ लगायत धेरैजना हुनुहुन्छ सामाजिक अभियन्ताहरू, यस्तो उहाँहरूलाई पनि अझै इन्करेज गर्ने होइन, त्यस्तो खालको चाहिँ वातावरण छ कि छैन?
र होइन, राज्यले खै राज्य नै आफै रोमलिया छ होइन, आफ्नै आफ्नै केमा हो। तर म त के भन्छु भने राज्य एउटा अभिभावक हो।
हजुर
हामी त म बारम्बार भन्ने गर्छु, हामीले कसैले पनि यो यी कर्महरू गराउन नपरोस्। सानसाना घटनाहरूमा यहाँ चाहिँ गभर्मेन्ट पुग्छ, उसले चाहिँ सबै कुराको म्यानेज गर्छ, तर हामी हाम्रा ठुल्ठुला बिग इस्युहरूमा पनि आज देश कता कता छ, देश त सधैँ त्यहीँ छ, तर गभर्मेन्ट होइन सरकार अलिक कता कता पुगे जस्तो लाग्छ। म थोरै जोडेँ, अब मैले यो जोड्न चाहेको हामीले हामीलाई चेन्ज गर्नु जरुरी छ।
एकदमै
गभर्मेन्टले गर्ने ठाउँमा होला उसको पाटोबाट कति भयो होला नभयो होला, तर नर्मल जीवनमा हाम्रो सामान्य जीवनमा दैनिकी रूपमा हुने प्रयासहरूमा त हामी चेन्ज हुन सक्छौँ नि त। मानव खाएका पानीका बोतलहरू अथवा फोहोरहरू सरसफाइ हुन्थ्यो होला नि नेपाल। आज अस्ट्रेलिया कति राम्रो देखिरहेको छ, कहीँ पनि फोहोर देख्दिनँ मैले, होइन?
क्लिन छैन,
मेरो देश हुन्न र, मेरो गाउँको पार्क हेर्न पनि त्यही त यहीँ आएको नेपालीले फेरि सबै गर्न हुने, त्यहाँ के गर्न नहुने भनेर त छैन।
हामी जस्तै मान्छे बस्ने हो त्यहाँ पनि
नेपाली त छन् सबै यहाँ, 3-4 लाख नेपाली अस्ट्रेलियामा छन् होइन।
एकदमै छन्,
यहाँका पार्कहरू सफा हुनु हुने कि मेरो गाउँको पार्क सफा हुनुहुन्न र? अनि मेरो खोला चाहिँ फोहोर हुनुपर्ने, यहाँका कहीँ पनि फोहोर देखिँदैन, सबै सफा छ।
देखिँदैन।
भनेपछि हामीले हामीलाई चेन्ज गर्नु जरुरी छ।
तपाईँले चाहिँ जो नेपालबाट अस्ट्रेलियामा आउनु भएको छ नि नेपालीहरू धेरैजनासँग भेट्नुभयो हजुरले, धेरैजनासँग वार्तालाप पनि गर्नुभयो, हजुरलाई कस्तो लाग्छ उहाँहरू फर्केर नेपाल जाने प्लान छ या अस्ट्रेलियामै बस्ने प्लान छ मेजोरिटीको?
म नेपालबाट अस्ट्रेलिया आउनुहुने सबैलाई धेरै धेरै पहिला त एकदमै नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु। धेरै अरूभन्दा पनि दुःख के लाग्यो भने राम्रा मान्छेहरू, पढे लेखेका मान्छेहरू, देशलाई केही गर्न सक्ने मान्छेहरू चाहिँ अब यता हुनुहुन्छ होइन, त्यसमा पनि हुनुहुन्छ, नभएका होइनन्। तर भविष्यमा उहाँहरू चाहिँ कतिले भन्नुहुन्छ नेपाल त गइन्छ है, नेपाल गइन्छ, मलाई धेरैले भन्नुहुन्छ। मैले सोध्छु फेरि, म फेरि प्रायलाई सोध्ने एउटै कमन क्वेसन जस्तो भनेको छ कि के हो जानुहुन्छ भनेर सोध्छु कि जाने हो भन्नुहुन्छ, तर उहाँ जानुहुन्न कि।
एउटैको
यो कुरामा म चाहिँ 100मा 99% म कन्फिडेन्ट छु कि उहाँ जानुहुन्न। 1% चाहिँ कैफियत त्यो चाहिँ राख्नुपर्छ क्या, 1% चाहिँ जे नै हुनसक्छ होइन।
जेन्युन छ।
99 किन जानुहुन्न भन्दाखेरि उहाँहरू चाहिँ 10-12 वर्ष 15 वर्ष यहाँ बसेर यहाँको लाइफ स्टाइलमा अब एउटा सामान्य घर किन्नु भनेर घर किन्न लाग्नुहुन्छ, मोर्गेज भन्छ होइन त, मोर्गेजहरू बुझाउनु पर्ने यताउति सबै कुरा व्यस्तता, अनि फेरि बच्चा बच्ची, अब बच्चा बच्ची 18 वर्षसम्म स्कुलिङ, उनीहरूको कलेज जानेसम्म टाइमसम्म टाइम दिनु पऱ्यो।
एभ्री मन्थ स्कुलिङले पनि
त्यो टाइम गर्दा गर्दै भागदौडको जिन्दगीमा उहाँहरू हुनुहुन्छ। अनि उहाँहरू 50-55 वर्ष त्यो टाइमसम्म पुग्नुहुन्छ कि अलिक सानैमा बच्चा पाएको भए फरक कुरा, अनि 50-55 वर्ष पुगिसकेपछि उहाँ 20-25 वर्ष यहाँ बसिसकेपछि अनि यहाँको सिस्टम र उहाँ त्यहाँ म्याच हुनु, एटलिस्ट यो उहाँहरू यहाँको ड्राइभिङ गरिरहेको मान्छे त्यहाँको ड्राइभिङ गर्नै सक्नुहुन्न, गाडी चलाउन सक्नुहुन्न,
डेफिनेटली मलाई पनि काठमाडौँमा गाडी चलाउन साँच्चीकै गाह्रो हुन्छ।
आत्तिनुहुन्छ। सामान्य कुरा त चाहिँ होइन, ड्राइभ त गर्नु पऱ्यो नि त, यहाँ त ड्राइभ त एकदमै इम्पोर्टेन्ट, जहाँ जाँदा पनि चाहियो साधन त, त्यही गर्न सक्नुहुन्न अनि आत्तिनुहुन्छ।
पर्यो, चाहियो
अनि 1-1.5 महिना नेपाल गएर बसिसकेपछि पाहुना आफ्ना आफन्तलाई 15-20 दिनमा भेटेर सकिन्छ होइन, कसलाई के गर्ने। अनि उहाँ त्यो 15, 20, 25 वर्षको उमेरमा एउटा ग्याप हुन्छ, साथीभाइहरूसँग ग्याप भयो, सबैसँग, अनि कोसँग बस्ने त त्यहाँ उहाँहरू सक्नुहुन्न होइन बरु, अनि बच्चा बच्ची भनेर यतैपट्टि आउनुहुन्छ।
ग्याप एकदमै
मैले बुझेको यहाँ रहनु उनीहरू देश जानुहुन्छ भनेर चाहिँ कमै म कामना पो सोध्छु, तर म कामना गर्छु कि आइदिनुहोस्, फर्किनुहोस्, देश जाउँ बनाऊ भन्ने हो।
सबैजना।
अब हेरौँ
यति धेरै नेपाली अस्ट्रेलियामा हजुरले भेट्दाखेरि, स्पेसल्ली अहिले हाम्रो जुन महोत्सव भयो एएनएमसीको, हजुरलाई चाहिँ ओहो कतै कतै नेपालको त म्यासिभ मान्छे नै आउनुभएछ, रित्तै पो भयो कि ओहो यो सबै मास उहाँ लानु पाए जस्तो फिल भयो कि भएन?
एनएमसीमा होइन, यो फिल गरेँ म जापान गएँ, विभिन्न देशहरू गइराखेको छु होइन।
अरू देशमा पनि जानुहुन्छ प्रोग्राममा,
यहाँ चाहिँ म त छुट्टै संसार देखेँ, तर नेपालकै कार्यक्रमको महसुस गर्न पाएँ यहाँ मैले। 2-3 दिन त यङ जेनेरेसन आउनु भएन, यो ड्युटीको व्यस्तताले होला, सबै आमा बुवा मात्रै हुनुहुन्छ होइन।
स्कुलिङ कलेजहरू बिदा भएको थिएन त्यही भएर।
अनि म त गाउँमा बागलुङतिर, स्याङ्जातिर, चितवन लङ्कुतिरको हाम्रो कार्यक्रमलाई सम्झेँ, बुवा आमा मात्रै हुनुहुन्छ क्या गाउँमा, भर्खर यङ जेनेरेसन छैन।
बुवा आमाहरू हो
अनि दुई दिनपछि लास्ट टाइम चाहिँ सबै युवा साथीहरू पनि आउनुभयो, सबै जोडिनु भयो, ठुलो मास देखेँ, ओहो नेपाल त यता रहेछ। अनि मैले एक मनले त खुसी भन्दा पनि कस्तो भयो भने देश त सकिएछ, देशभरिका मान्छेहरू यता आएछन् भन्ने हो।
हो
अनि फेरि म के कुरामा चिन्तित छु भने तपाईँको प्रश्न एकातिर हुनसक्छ, मैले एउटा एन्सर दिएँ कि अब बुवा आमा भइन्जेल त्यो सन्तान नेपालसँग कनेक्ट हुन्छ, नेपालसँग।
एकदमै
र एउटा पुस्ता अबको 20 वर्षपछि हराउँदैछ नेपालबाट।
हो,
अब यो चाहिँ भविष्यको ठुलो दुर्घटना हो। अबको एउटा पुस्ता अबको 20 इयर्सपछि, 20-30, यो त मैले भन्दैछु त्यही कुरा कोट्टाएको, किनभने अहिले जति बुवा आमा हुनुहुन्छ, आउनु भएको छ, मानौँ इक्जाम्पल तपाईँ नेपाल जन्मिनुभयो, तपाईँले नेपाल देख्नुभयो, भोग्नुभयो कारणले तपाईँलाई नेपाल माया लाग्छ।
दुःख लाग्दो कुरा होइन एकदमै
स्टिल तपाईँ अस्ट्रेलियामै जन्मिएको भए तपाईँ त्यो धेरै नेपाललाई चाहिँ सम्झिनुहुन्न। बुवा आमासँग प्यारेन्ट्ससँग जाँदाखेरि सम्झिने कुरा फरक कुरा हो, तर तपाईँलाई बढी नेपालभन्दा अस्ट्रेलिया नै माया हुन्छ। अहिले पनि सम्झिनुहोस् कि बालबच्चाहरूको तथ्याङ्कमा यहाँ डाटा यहीँ जन्मेका बच्चा बच्चीलाई सोध्नुहोस्, नेपाली मूलका नेपाली बच्चा बच्चीलाई उनीहरूले अस्ट्रेलिया नै मन पराउँछन्। यो रियालिटी हो।
एकदमै होइन। 1-2 महिनापछि नै उनीहरू आत्तिएर ब्याक अस्ट्रेलिया जाम,
आत्तिन्छन् उनीहरूलाई उहाँको टोयलेट मन पर्दैन, उनीहरूको त्यहाँको सिस्टम मन पर्दैन, बाटो मन पर्दैन, धुलो धुवा मन पर्दैन।
मन पर्दैन, बाटो मन पर्दैन, धुलो धुवा मन पर्दैन
अनि ती बच्चा बच्चीले ल्याइ नै सोध्नुहोस् कि बाबु तिमीलाई नेपाल मन पर्छ, हामी अस्ट्रेलिया मनपर्छ, नेपालभन्दा पनि हामीलाई गर्व लाग्छ उनीहरूले होइन।
एकदमै।
अब त्यो पुस्ता ग्याप हुनेवाला छ। अब अहिले कुन पुस्ता नेपालसँग कनेक्ट छ भनेको सुरुमा आएको पुस्ता, जसले नेपालमा दुःख गर्यो, केही अवसर खोजी गर्यो, नेपालमै पढ्यो, हिँड्यो, त्यो पुस्ताले चाहिँ नेपाललाई सम्झिन्छ।
सुरुमा आएको पुस्ता नेपालमा भने जस्तो भएन र फर्दर स्टडीको लागि आउनुभयो
त्यो पुस्ताले नि कुन दिनबाट फेरि नेपालसँग अलिक टाढा हुन्छ भने जबसम्म उसका बुवा आमा हुनुहुन्न नि त्यो दिनदेखि ऊ टाढा हुन्छ बिस्तारै।
बुवा आमा डेफिनेटली
अब बुवा आमा भइन्जेल त बुवा आमाको लागि भेट्न भए जान्छ, ऊ गर्न जान्छ, भोलि दुःख बिमार पर्दा पनि पुग्छ कि बुवा आमालाई लिएर आउँछ, त्यसपछि भेट्छ। बुवा आमासँग रहँदाखेरि त्यो जुन बुवा आमा हुनुहुन्छ रहँदाखेरिसम्म उहाँहरू नेपालसँग कनेक्ट हुनुहुन्छ, रहनुहुन्छ। त्यसपछि उहाँहरूलाई पनि त कोथिम जाने त नेपाल, बुवा आमा हुनुहुन्न, अब कोथिम जाने दाजुभाइ, अब कोही अस्ट्रेलिया अमेरिका, कोही अमेरिका कता जापानतिर पैसा, बरु यतैबाट अमेरिका भेट्न जानुहुन्छ, यसो टाइम कहिले स्पेन्ड गर्नुहुन्छ। त्यो पनि फेरि बुवा आमालाई भेटे जस्तो दाजुभाइको भेट हुँदैन, त्यो फेरि यथार्थ हो, रियालिटी हो।
रियालिटी
त्यसपछि के हुन्छ एउटा, अनि उहाँहरू जानुहुन्न, त्यसपछि जुन पुस्ता यहाँ आएर बसेका हुन्छ, उहाँहरू आफ्नै सन्तान भन्नुहुन्छ, यतै बस्नुहुन्छ, अनि ग्याप हुन्छ।
ग्याप,
अनि त्यो पुस्ता अलिअलि नेपालसँग अझै 20-30 वर्ष कनेक्ट होला, 40 वर्ष राखिदिउँ, त्यसपछिको पुस्ता पुरै ग्याप हुन्छ।
त्यसपछि लोप, ग्याप,
अनि एउटा पुस्ता नै हराउने कुरा, यो पुस्ता जुन अहिले जन्मेका बच्चा बच्चीको पुस्ता त भोलि यिनीहरूको पनि सन्तान हुन्थ्यो नि त, होइन?
डेफिनेटली।
यिनीहरूको सन्तान भोलि त एउटा जनसङ्ख्याका हिसाबले पनि नेपाल जनसङ्ख्याको ऊ हुन्छ, पछि अलि हेर्दै जानु होला, ठुलो सङ्ख्या बाहिर छ नि त।
तर एभ्री डे आउने प्रक्रिया त्यति नै छ होइन र? फर्केर जाने कम छ होल विश्वभरि नै।
यो यहाँ अस्ट्रेलियाको मात्रै कुरा होइन, आज वर्ल्ड वाइड नेपाल बाहेकका देशमा नेपाली कति छ, कहाँ छ कसलाई तथ्याङ्क? 80 लाख पिपुल बाहिर छ। भारतको तथ्याङ्क कसैलाई पनि थाहा छैन। इन्डियाको मान्छे त रिटर्न होला या नहोला आफ्नो ठाउँमा छ, होइन? इन्डियामा पनि राम्रा गरेर बस्नेहरू मान्छेहरू हुनुहुन्छ, कतै कतै अब आसामतिर गएर बस्ने, विभिन्न ठाउँमा मुम्बईतिर दिल्लीतिर गएर बस्नेहरू उतै घरजम गरेर घरै बनाएर बस्नु भएको छ। म धेरै ठाउँ घुमेको छु इन्डियातिर पनि। र अब तथ्याङ्क कसलाई थाहा छ? एक एक तथ्याङ्क थाहा छैन। त्यस कारण 80 लाख नागरिक बाहिर छ, 30 लाख जोडी बाहिर होला, 25-30 लाख जोडी परिवार बाहिर छ। भनेपछि यो सन्दर्भले त भोलि एउटा पुस्ता हराउने, एउटा हुन्छ नि फलानु माइलाको छोरा अरे नाति रे, है फलानु माझ गरेको नाति रे, फलानु रामको नाति पनाति हो रे यो भन्ने नै हराउँछ। अहिले मलाई शिवलाल भुसालको नाति भनेर भन्छ, म डुन्डराज भुसालको नाति भनेर भन्छन्, तर त्यो भन्ने पुस्ता हराउँदैछ। अब त्यो देखिन्न।
हराउँदैछ
अनि भनेपछि एउटा बाआमाको विरासत अन्त्य हुँदैछ, सायद आइडेन्टिटी नै अन्त्य हुँदैछ। यो चाहिँ दुःख लाग्दो हो। यहाँ जन्मेका बच्चा बच्ची भोलि यिनीहरूका सन्तान हुन्छन्, उनीहरू यतै रहन्छन्। अनि भोलि भन्नुपर्छ कि नेपाली मूलका अस्ट्रेलियनहरू हुन् यिनीहरू भनेर भन्नुपर्ने दिन आउँछ। त्यो दिन विडम्बना हो, त्यो दिन धेरै मान्छेहरूलाई पीडा हुन्छ।
डेफिनेटली। तर पीडा हुन्छ। तर नेपालबाट यस्तै तरिकाले जुन विदेशमा आउने रेसियो छ नि, यस्तै बढ्दै जाने भने एक दिन नेपालको स्थिति के होला? म एयरपोर्टमा गएर हेर्दा, म कसैलाई एयरपोर्टमा छोड्न आइरहेको थिएँ लास्ट इयर नेपाल जाँदा, र त्यहाँनिर एयरपोर्टमा त्यो खादा लगाएर विदेश जाने मान्छे, म 20 मिनट जति एक्स्ट्रा टाइम लिएर बसेर हेरेँ। मलाई आफूलाई पनि, म आफू विदेशमा बसे पनि एकदमै नमजा नरमाइलो पनि फिल भयो।
हरेक दिन छ, हरेक दिन हजारौँ सङ्ख्या बाहिरिएको छ। मैले अत्यन्तै पढे लेखेको ऊर्जावान युवा बाहिरिएको छ।
सबै एजुकेटेड मान्छे बाहिर जाँदै हुनुहुन्छ,
+2 दिइसकेपछि दिमागमा विदेश ऊ आएको छ, मै हुँ भन्ने परिवारको मान्छे आएको छ, थाहा छ उसको परिवारको नेपालमा बिजनेस छ, त्यो बिजनेसलाई ह्यान्डल गर्न चाहे हुन्छ, तर त्यो पनि उसले सोचिरहेको छ, त्यो छोड्दै बिजनेस जाउँ अस्ट्रेलिया अमेरिकातिर जाउँ, जापान जाउँ अथवा कुनै देश जाउँ भन्ने हिसाबले आएको छ।
तर पनि आउनुहुन्छ।
यो हिसाबले गर्दाखेरि त यो ठुलो विडम्बना हो। एउटै कुरालाई कति कोट्याउँ, यो जस्तो पीडा अरू केही पनि होइन। अब राम्रो इन्जिनियर अहिले यहाँ सुन्छु फेरि हाम्रै नेपालीहरू राम्रो राम्रो इन्जिनियरहरू यहाँ छन्, डक्टरहरू छन्, हाम्रै नेपालीहरूले विभिन्न गभर्मेन्टहरूमा काम गरिराखेका छन्।
एकदमै
यो पोसिबल रहेछ नि त यहाँ।
पोसिबल।
यो राज्यले बेलैमा सोचिदियोस्, ढिला नगरौँ। अब ढिला गरियो, अब पनि 1-2 वर्ष 2-4 वर्ष ढिला गर्ने हो भने एउटा तब्का हराउँछ र एउटा यस्तो तब्का आउँछ जुन नेपाल नै सिद्धाउनुपर्छ, नेपाल नै हराउनु नेपाललाई नै उ गराउनुपर्छ भन्ने तब्का आउन सक्छ, त्यो डरलाग्दो हुनसक्छ। त्यस कारणले अहिलेको राजनीतिक नयाँ पुस्ताहरू, नयाँ युवा साथीहरू जो जो लिडर बन्दै हुनुहुन्छ सबैजना मिलिदिनुहोस्।
सबै घर परिवारहरू पनि
र अहिले राजनीति गर्न आएका यङ जेनेरेसनका साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सिनियर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब नयाँहरू पनि नलडिकन होइन, मिलेर पुरानाहरूले पनि नयाँहरूलाई सम्मान गरेर, पुराना राजनीतिक दलहरूले पनि नयाँहरूलाई सम्मान गरेर त्यही दलहरूभित्र भएका राम्रा मान्छेहरू युथहरूलाई पनि बाहिर ल्याएर अलिकति यङ टिम, फेरि यङ टिम बनाएर मात्रै भएन, बुझेको, यो त्यो एउटा देश हाँक्ने कुरा हो नि त, एउटा घर हाँक्ने कुरा त होइन। देश हाँक्ने कुरामा अलिक बुझेको, गर्न सक्ने, अलिकति पावरमा रहेर यो समाजका लागि दिन सक्ने मान्छेहरू आइदिएर बेलैमा देश चाहिँ बनाऊ। देश बनाउने कुरामा अब सबैको स्वार्थ एउटै रहोस् कि देश बनाउने, होइन?
एकदमै
स्वार्थ यति होस् कि देश बनाउने, लडाइँ नलड्नुहोस्। लड्दा लड्नुभयो, कति मान्छेले ज्यान गुमाए, कैयौँको आज अङ्गभङ्ग भए, कैयौँ विद्रोह हो, सबै हुनुसम्म भयो। नेपालमा हुन बाँकी केही पनि छैन। अब एक चिज बाँकी छ, देश बन्न बाँकी छ। यो हो, अब कमन गोल होस् कि देश बनाइएन भने हामी पनि सकिन्छौँ भन्ने सोचे भयो, अस्तित्व हराउँछ।
सबैको एउटै कमन गोल होस् कि अब हाम्रो भनेको देश बनाउनु छ, सक्यौँ, हाम्रो अस्तित्व नै हराउँछ।
अब त्यही नेताहरूको बालबच्चाहरू विदेश छन्, उनीहरू नेपाल जाँदैनन्, अनि उनीहरूले गरेको राजनीति कसका लागि?
फेरि एक दिन जति फाइट गरे पनि जे गरे पनि we need to go back, होइन र?
त्यही त
हामी त गेस्ट त हौ पृथ्वीको,
गेस्ट हो। केही समयलाई हामीलाई फरक फरक भूमिकामा पठाइदिएको छ कि त खै यो काम गर, तै अनि यो संसार हो, एक दिन जाने हो।
होइन? एकदमै काम गर्ने हो, अनि के का लागि नराम्रो गर्नु हामीले, होइन र?
त्यस कारण यो त हामी बुझ्दैनौँ। यो नबुझ्दाखेरि नै हामी पीडामा छौँ, त्यसैले त हामी आत्तिन्छौँ, हामी डिप्रेसनमा पुगेका छौँ, हामी बिरामी भएका छौँ, हामीलाई रोग लागेको छ। यो हामीले नबुझेर, हामीले हामीलाई नचिनेर हो जस्तो लाग्छ।
म हजुरसँग धेरै कुरा गर्न मन थियो, तर हामीसँग धेरै समय छैन, हजुर पनि व्यस्त हुनुहुन्छ। हजुरले अन्त्यमा केही भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो तपाईँलाई, एकदमै शुभकामना। हजुरले जुन म्यासेज दिन खोज्नु भएको छ, यो हाम्रो समाज, यहाँ दिदीबहिनी समाज पनि छ होइन भिक्टोरिया, उहाँहरूले पनि ठुलो पुण्य कर्म गर्नु भएको छ।
हजुर, अहिले चाहिँ हाम्रो अस्ट्रेलिया वाइड भयो, अरू स्टेटमा पनि ब्रान्चहरू खोल्दैछ।
ए, यो चाहिँ अस्ट्रेलिया दिदीबहिनी समाज अस्ट्रेलिया,
अहिले हजुर, दिदी बहिनी वुमेन नेटवर्क अस्ट्रेलिया रिसेन्टली हामीले भिक्टोरियाबाट चाहिँ एक्सटेन्ड गरेर अस्ट्रेलिया गरायौँ।
कति राम्रो। अब हजुरहरूले परदेशमा आएर पनि आफ्नो नेपाली कम्युनिटीका लागि, नेपाली सोसाइटीका लागि म्यासेज दिने प्रयत्न गर्नुभएको छ।
हजुर,
स्पेसल हजुरलाई बधाई दिन्छु। आगामी दिन अझ राम्रो बन्न सकोस्। यो पोडकास्ट अथवा यो मिडिया एज यो च्यानलले धेरैको मन जितेको देख्न पाऊँ। यो चाहिँ आम नागरिकको कार्यक्रम बनोस्, म हजुरलाई यही शुभकामना दिन चाहन्छु। हजुरले जसरी कर्म गर्नु भएको छ, हजुरको परिवार सबैलाई मेरो सम्मान र यो अवसरका लागि पनि धन्यवाद। धेरै कुराहरू हुने अवसर प्राप्त भयो र यो समयका लागि पनि म धन्यवाद दिन्छु। Thank you,
हराएका वस्तुहरू त भेटिन्छन्, तर हराएका भरोसा पनि भेटाउने यस्तो व्यक्तित्व आज मेरो पोडकास्टमा आइदिनु भयो। म लगायत मेरो टिम धेरै आभारी छौँ। अर्जुनजी, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु।
thank you, thank you.
नमस्ते।